अहिले नि सर, तपाईँले यो 4 बिघा क्षेत्रफलमा ड्रागन फ्रुट लगाइरहँदाखेरि यसको टिपाई फलाइको अवस्था कस्तो छ? एकपटक टिप्दा कति फल्छ?
मैले अब यसपालि फर्स्टै फलेको हो। एक लटमा यसको कति रहेछ भने त्यो 1000-1200 किलो एक लटमा आउँछ। यो चाहिँ 11 लटसम्म फल्ने छ अरे यसको।
1000-1200।
अब म पनि नयाँ फर्स्टै छु।
ए।
अब यो हेर्नु, यो फङ्गस लाग्यो यसलाई। अब यो हामीहरूले अन्यन्त्र यहाँ काटेर फ्याँक्नुपर्छ यसलाई।
ए, ठिक।
यस्तो राख्नु भएन हामीले अब यो।
यो चाहिँ फङ्गसले आक्रमण गर्यो।
आक्रमण गरिसक्यो यसलाई। अब यो भएपछि यसका यी दाना पनि त्यस्तै फङ्गस स्टाइलका हुन्छन् नि,
ए, बोट जस्तो छ फलमा त्यो प्रभाव पर्छ।
परिहाल्छ। अब यसलाई हामीले राखिरह्यौँ भने यो त सबैतिर फैलिन्छ यो।
ए। ठिक। भनेपछि नि सर, यो एउटा पिलरलाई मात्रै हामी अवलोकन गरौँ होइन, एउटा पिलरमा मात्रै मजाले मलजल लागेर चाहिँ नि फल्दाखेरि कतिवटासम्म फल्न सक्छ?
हजुर। हामीहरूले चाहिँ अब एउटा यो हाँगामा 3टासम्म राखेका छौँ होइन।
ए हजुर।
अरू आगोलाई जस्तो यो पहेँला भए यिनीहरू फ्यालिदिन्छौँ हामी, यिनीहरू ठुला हुँदैनन्।
ए।
अनि 3टाभन्दा माथि राखेको दानो ठुलो हुँदैन, त्यसलाई पुग्दैन डाइट।
ए हो। एउटाको वेट कति जति हुन्छ सर?
हाम्रामा 460 ग्रामसम्म फल्यो,
460 ग्रामसम्म भनेको करिब करिब आधा केजीसम्म।
आधा केजी।
ए ल ठिक छ। अब नि सर, खास गरी अब यो भिडियो हेरिरहँदाखेरि किसानहरूले केही जिज्ञासा राख्न सक्छन् होइन, एउटा ड्रागन फ्रुट किसानले चाहिँ मुख्यतया के के कुरामा ध्यान दिनुपर्छ?
हजुर,
रोपेर मात्रै त भएन होला।
भएन। यसलाई त बच्चा हुर्काए जतिकै हुर्काउनु पर्यो, मान्छे 24 घन्टा ड्रागनमा अब रेखदेखमा हिँड्नु पर्यो होइन।
हजुर हजुर।
यसका अब जस्तो अहिले हामीले उहाँ मर्चिङ गऱ्यौँ नि यो नयाँ,
तल। ए त्यतापट्टि जाउँ त।
यो मर्चिङ गऱ्यौँ। अब यसमा भन्नुहुन्छ भने अत्याधिक बिरुवा आउँछ तलबाट।
ए यो जुन हाम्रो प्लास्टिक कभरेजमा। ए ठिक ठिक।
अब यसले यहाँ हामीहरूले मल हालिसकियो। अब यसले भन्नुहुन्छ भने यो टायरदेखि मुनि जहाँसुकैबाट हाँगा हाल्छ। अब यसले ती चाहिँ सबै नै फ्याँक्नु पर्यो, काट्नु पर्यो।
ए। हजुर।
यो सबै काटेर फ्याँकियो भने बल्ल माथिकालाई मल पुग्यो, नभए तिनीहरूले नै खाइदिई गए मल।
ए। ठिक। अब नि सर, जस्तो तपाईँले यो ड्रागन फ्रुट सम्बन्धी नि सुरुमा चाहिँ के कसरी परिकल्पना गर्नुभयो म ड्रागन फ्रुट लगाउँछु भनेर, त्योबाट जानौँ।
यसमा चाहिँ मेरा छोराहरूको हो यो।
ए।
उनीहरूले कहाँ कहाँ बुझे, के के गरे आए होइन। एकैचोटि बाबा ड्रागन लाउनु पर्ने भयो भने दुई भाइ छन्। अब दुई भाइ केटाहरू नारिएर भिडेर काम गरे, तर अहिले चाहिँ उयो फल्ला मात्रै आउँछन्।
थोरै हामी हेर्दै गरौँ। हजुर। ए जे होस् छोराहरूले परिकल्पना दिए, अहिले खटाइ तपाईँको छ।
खटाइ त मेरो त गोरु खटाइ छ नि यहाँ अहिले।
ए।
अब हेर्नु न, यहाँ घाँस यस्तो जङ्गल छ, सबै काट्नु छ, काटेको छ, काटेको छ मिसिनले।
भनेपछि नि सर, अब एक हिसाबले नि अलिकति मलजलको कुरा गरौँ न सर, यो ड्रागन फ्रुटको लागि चाहिँ।
ल हेर्नु, यहाँ हेर्नु, मल हालिसकेपछि यसरी आउन थालिहाले।
ए ठिक ठिक।
अब यसलाई फ्यालिहाल्नु पर्यो, यस्तै बनाउनु पर्यो।
ए ठिक, यो चाहिँ तयारी अवस्था हो।
तयारी अवस्था। अब यसमा मल हाल्छन् र फेरि प्लास्टिकले मर्चिङ गर्छन्।
यो चिज के होला, घाँस हो सर?
यो होइन, मल हो, मल।
यो मल। ए मल चाहिँ के को प्रयोग हुन्छ सर यहाँ?
हामी गोबर पिना नै हो। अहिले चाहिँ गोबर त्यो पानी परेकाले एकदम हिलो गोबर भएकाले हामीले यसपालि चाहिँ यो कुखुराको
ए।
सुली र यो बायो कम्प्लेक्स भन्ने हामीले वीरगन्जबाट त्यो उखुको मल लिएर आएका छौँ।
ए हजुर हजुर, बायो कम्प्लेक्स।
यो यही मल हो, यो वीरगन्जदेखि आएको यो।
यो मल तपाईँ प्रयोग गर्नुहुन्छ? ए ठिक ठिक ठिक। भनेपछि नि सर, अब अहिले चाहिँ धेरै किसानहरूलाई नै स्थानीय तहबाट उहाँहरूको रुचि अनुसार क्षमता अनुसार केही गर्छु भन्दाखेरि केही तालिम गोष्ठीहरू पनि दिइराखिएको छ। तपाईँ त आफै ड्रागन फ्रुट उत्पादन गरिरहनु भएको छ।
हजुर।
तपाईँले सुरुमा त्यस्तो केही तालिम लिनुभयो कि आफसे आफ यो अनुभवबाट?
मलाई यहीँ आउनुभयो एकजना साथी हुनुहुन्छ, उहाँको चाहिँ साह्रै धेरै छ।
ए हजुर।
खेती उहाँ नुवाकोटको हुनुहुन्छ।
हजुर।
उहाँले नै दिएको हो बिरुवा पनि मलाई।